नमस्कार, म मन्जु खाँड, हिंसा प्रभावित महिला तथा बालबालिका संरक्षित गृह मञ्जुश्री असहाय संरक्षण केन्द्रको सञ्चालिका। यो मानव वेचबिखन न्यूनीकरणको लागि चाहिँ अब हामीले हिजोदेखि नै अब निरन्तर हामीले यसको लागि चाहिँ अब विभिन्न ठाउँहरूमा विभिन्न सङ्घ संस्थासँग मिलेर चाहिँ अब हामीले अवेरनेस कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गर्दै आइरहेका थियौँ भने अब हाम्रो मञ्जुश्री असहाय संरक्षण केन्द्रमा पनि हिंसामा प्रभावित र यो मानव बेचबिखन परेका हाम्रा बहिनीहरू पनि हामीले यो वर्षमा मात्रै 5 जना बहिनीहरूलाई हामीले राखेका थियौँ। र मैले संक्षिप्तमा यसो बुझ्दै गर्दा चाहिँ मानव बेचबिखनमा धेरै बहिनीहरू परिरहेको चाहिँ एकदमै गरिबीको कारणले कति कति ठाउँमा चाहिँ गरिबीको कारणले प्रलोभनमा पारेर विदेश लैजान्छु भनेर र काम लगाइदिन्छु भनेर फकाएर अनि यो एकदमै मानव बेचबिखन चाहिँ बढिरहेको अवस्थामा चाहिँ अब अहिले जोखिमपूर्ण ठाउँहरूमा चाहिँ हामीले विभिन्न सङ्घ संस्थासँग मिलेर चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ। आगामी दिनमा पनि हामीले यो यस्तो घटना नघटोस् र मानव बेचबिखन सम्बन्धी चाहिँ हामीले अझ सचेतनामूलक कार्यक्रमहरू गर्ने र हामीले सरकारबाट पनि जस्तो अब अहिले सचेतनामूलक कार्यक्रमहरूको लागि अब वडा वडामा बजेट आउँछ, तर मैले मानव बेचबिखन सम्बन्धी कार्यक्रमहरू गरिरहेको मैले पाएको छैन। जसरी यो रिङटोनहरू हामीले हरेक चाडबाडमा हरेक कुरामा बजाइन्छ भने यो मानव बेचबिखन सम्बन्धी पनि अलिकति सचेत गराउनको लागि अलिक जनचेतनामूलक कार्यक्रमहरू सम्बन्धी यो रिङटोनहरू पनि बजाइदियो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। अहिले अब सामाजिक सञ्जाल नहेर्ने कहीँ पनि छैन, सामाजिक सञ्जाल मार्फत पनि अझ यसलाई चाहिँ अझ हाम्रो सरकारले चाहिँ सरकारबाट चाहिँ अलिकति धेरै नै यसलाई फोकस गरेर यसलाई लैजानुपर्छ जस्तो लाग्छ। किनकि मानव बेचबिखन अहिले हरेक ठाउँमा अहिले हामीले ट्रान्जिट पोइन्टको रूपमा हामीले भरतपुर एरियालाई पनि लिन सकिन्छौँ। किनकि हाम्रो यहीँ बस पार्कबाट पनि कति नानीहरूलाई हामीले त्यो मानव बेचमा परेका नानीहरूको हामीले मुद्दा अहिले पनि खेपिरहेका छौँ। त्यस्ता नानीहरू पनि हाम्रोमा संरक्षित छन्। यसमा चाहिँ मैले विगतमा आजभन्दा 5 वर्ष अगाडि पनि एउटा घटना थियो। त्यो घटना एउटा सौरामा नै घटेको घटना मानव बेचबिखन सम्बन्धी नै थियो। तर त्यो घटनामा जब हामीले त्यो मुद्दा खेप्दै गर्दा चाहिँ हामीलाई एकदम धेरै थ्रेटहरू पनि आएको थियो र हामीलाई धम्की आउने र अलिकति राजनीतिकरण पनि मैले देखेँ, राजनीति हस्तक्षेप भएको देखेँ। यो मेरो मान्छे हो, यो चाहिँ होइन, यसले यस्तो गर्न सक्दैन भन्ने मान्छे एकदमै के अरे कस्तो यसले गर्दै गर्दैन भन्ने तरिकाबाट जानुहुन्छ। उहाँहरूका अब आफ्ना अब राजनीति संरक्षण गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो मेरो मान्छेले गरेको होइन, यसलाई फसाइएको हो, यो हुँदै होइन भन्ने तरिकाले जाने र झन् पीडकको चाहिँ मनोबल बढ्ने तरिकाको कुराहरू गरिदिने र एकदमै सपोर्ट गर्ने भएको कारणले गर्दा त्यतिखेर चाहिँ हामीलाई पनि एकदम दबाब आइरहेको थियो र हाम्रो संस्थाको गेटमै पनि लात्ताले हानेर हामीले त्यतिखेर दीपक थापा एसपी हुनुहुन्थ्यो, हामीले तुरन्त खबर गरेर प्रहरी आएर पनि नियन्त्रणमा लिनुभएको थियो। दीपक थापा हुँदा सर हुँदा पनि हामीले एकजनालाई नियन्त्रणमा त्यतिखेर हामीले मुद्दा जितेका पनि थियौँ। त्यो चाहिँ विदेश पठाइदिन्छु भनेर मानव बेचबिखनमा एउटा नानीलाई डोटीदेखि फकाएर ल्याएको घटना थियो। यो घटनाको प्रक्रियामा चाहिँ म के भन्न चाहन्छु भने सबभन्दा धेरै चाहिँ यो मेरो मान्छे हो, मेरो मान्छे ठिक हो, यो मेरो मान्छेले गरेकै होइन, मेरो मान्छेलाई फसाइएको हो भनेर अलिकति संरक्षण गरिदिनको कारणले गर्दा पनि घटना झन् मौलाएको जस्तो लाग्छ। पीडितहरूले चाहिँ अन्यायमा परेको पीडितहरूले चाहिँ न्याय नपाएको, अब अदालती प्रक्रियामा जाँदै गर्दा पनि त्यहाँ पनि पीडकका पक्षहरू ताती लगाएर तैँले यो बयान यस्तो दिए होइन भने तँलाई मार्छु काट्छु भने त्यहाँ पनि धम्की दिने र फास्ट ट्र्याकमा पनि नहुने, अदालतमा पनि अलिकति फास्ट ट्र्याकमा नहुने, न्यायाधिवक्ताहरूबाट पनि अलिकति छिटो नभइदिएको कारणले गर्दा अलिक ढिलो भइदिने, कोही न्यायाधिवक्ता कहिले छुट्टीमा हुनुहुन्छ, कोही कहाँ भइदिनुहुन्छ, अनि अलिकति छिटो नहुनको कारणले गर्दा यो अवधि रहन्छ। त्यो अवधिको कारणले गर्दा पनि उहाँहरू चलखेल गर्न पाउने, यो मुद्दालाई छिटोभन्दा छिटो यो मुद्दालाई त यो बहस हुनुभन्दा अगाडि नै, यो बयान हुनुभन्दा अगाडि नै उहाँहरूले धम्की दिने, यस्तो बयान, यो बयान तिमीले फिर्ता लिनुपर्छ या यो बयानलाई तिमीले होइन भन्नुपर्छ भनेर एकदम धम्की दिने यस्ता थ्रेटहरू आउँछ, जसको कारणले गर्दा पनि मुद्दाहरू एकदम फितलो भइरहेको देखेको छु। तर मानव बेचबिखनको मुद्दा मान्छेले हामीले भन्दाखेरि कानुनमा यति कडा सजाय छ भनिरहेको छ, तर अहिलेसम्म मानव बेचबिखनको घटनामा चाहिँ मैले एक वर्षमै निस्केको पनि भेटिरहेको छु। त्यसरी कानुन फितलो हो जस्तो लाग्छ मलाई। कता कता कानुन हाम्रो एकदमै फितलो भएको कारणले गर्दा पनि झन् घटनाहरू मौलाइरहेको र हाम्रा धेरै चेलीहरू बेचिरहेको जस्तो मैले एकदमै पाएको छु। म आफै स्वयं पनि यो घटनामा मैले धेरै गाली ग्लोजहरू पनि खाएँ र त्यतिखेर मलाई थ्रेट पनि आयो। आश्रममा अरू बच्चाहरूलाई पनि डर हुन्छ कि भन्ने हामीलाई पनि त्यति धम्कीहरू आयो। त्यो धम्की बावजुद पनि हामीले काम त गरिरहेका छौँ, तर हामी जस्तोलाई त यति धेरै थ्रेट आउँछ भने अब त्यो मुद्दा खेपेर बसिरहेको त्यो घरमा झन् कति हुन्छ र। त्यस कारणले गर्दा यस्ता मानव बेचबिखनमा खेपिरहेका बहिनीहरूको लागि चाहिँ यस्तो पुनर्स्थापना गृहहरू चाहिँ सरकारबाटै हुनु जरुरी छ। र फेरि यस्तो मानव बेचबिखनमा परेका हाम्रा त्यस्ता चेलीहरू चाहिँ समाजमा स्थापित हुनको लागि चाहिँ सरकारले यो एकदम यसमा ध्यान दियोस् भन्न चाहन्छु। किनभने समाजमा स्थापित नहुनको कारणले गर्दा आज कैयौँले ज्यान गुमाउनु परिरहेको छ। मुद्दाहरू खेपिरहनु परेको कारणले गर्दा पनि कति दिदीबहिनीहरू बेचिएर पनि पीडा खेपेर बसिराख्नु भएको छ। मुद्दामा गयो भने उल्टो हामी अन्यायमा पर्छौँ, किन जाने भन्ने जस्ता कुराहरू गर्नुहुन्छ। त्यस कारणले गर्दा चाहिँ सहज तरिकाले, सहज ढङ्गले फेरि पनि न्याय पाउने तरिकाले चाहिँ यो चाहिँ न्यायालयबाटै हुनुपर्छ लाग्छ मलाई।